हेलो गाइज, धेरै पछि welcome back to my new vlog.
बाहिरबाट भन्छ उतापट्टि
यसरी यसरी
आजको भ्लगमा फेरि स्वागत छ। आजको भ्लगमा चाहिँ केही विशेष हुनको कारणले मैले भ्लग गरिरहेको छु। बालन बाला जस्तो बाबाले देखिरहेको।
आगो नि बाल्ने क्या यसमा?
सो केटाहरू हामी ठ्याक्क मिलेर पहेँली हान्न जाँदैछौँ होइन।
मुसुलो भन्नु त
पहेँली हरियो
मान्छे हान्न भन्नु नि त्यस्तो पहेँली हो।
त्यही हो
कहाँ मान्छे हान्नु नि।
ल्याए।
सो हामी चाहिँ पहेँली हान्न जाँदैछौँ। सो हामी देखाउने नै छौँ पहेँली हानेको भिडियो नि। टक्क लगाएर भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु है त गाइस। अनि
पछाडिको युज गर्ने हो क्या।
सो गाइस रात परिसकेको छ, 6 बज्न लागिसक्यो। सो गाउँहरूको भ्यू देख्न सक्नुहुन्छ, गाउँको ओभरअल भ्यूहरू यस्तो छ। बेलुका हुन लागेको भ्यू अनि हिमालको भ्यू देखाउनु मन लाग्यो गाइस मलाई चाहिँ। सो देख्न सक्नुहुन्छ लमजुङबाटदेखि हिमाल, अरू नि यता नि ठ्याक्कै पुरै देखिन्छ होइन हिमालहरू त। तर अहिले बादलले छ क्या, केटाहरू उता गइसक्यो, म यतै पछाडि छु रनिङ हान्दै। आजको भ्लगमा चाहिँ तपाईँहरूले थाहा भइसक्नुभयो, अब हामी पहेँली हान्न जाँदैछौँ है त गाइस। केटाहरू सब ब्लर देखिरहेको क्या, यतापट्टि सब बादल भाततिर नि सबै हिमालहरू है गाइस। यतादेखि उतासम्म माछापुच्छ्रेसम्म, ल माछापुच्छ्रेसम्म पुरै देखिन्छ गाइस भ्यूहरू चाहिँ।
त्यही होला हो।
अनि गाइस केटाहरू यस्तो जोसिला छन्, चारजना केटाहरू जाँदैछौँ है हामी चाहिँ। रुख चाहिँ सानो छ, आज केटाहरूले रुखै तस्कर गरेर काट्ने भयो। माथि चरा उडिरहेको फेरि गाइस, यता फेरि भट्टाहरू हिमाल गाइस मैले माछापुच्छ्रेदेखि लमजुङ हिमालसम्म देखाइदिइसक्छु है। सो मेरो भ्लगमा चाहिँ के भन्छ यार, त्यो सबै देखिसक्यो। यतापट्टि चाहिँ दरबार जान्छ नि गाइस, हल्का देखेँ होइन, रात परेको भएर। सो अहिले रातिको बेलामा यति नै गर्छु होइन। त्यही गाइस, केटाहरूले के भने।
अरू होइन खानेकुरा खासा खासा भइगयो।
चिप्स सिप्स अलिक धेरै लैजा।
यता आइयो माथि आइज, हामी माथि हुन्छ।
सो हामी चाहिँ माथि पुगिसक्यौँ गाइस है।
पेमेन्ट गर्ने केही जहर त होला नि।
क्युआरमा ट्याक्कै स्क्यान हान्नै
सो त्यही हो गाइस, आजको पहेँली पोलाइ चाहिँ के अरे खतरनाकै हुनसक्छ है। केटाहरूले रमसम भनेर के हुन्छ अब हेर्दै जाऊँ है। आज बाटोमा पनि पुगेको छैन, केटाहरूले बाटोबाटै रमसम भनेर पुरै यहाँ हड्डी बसाइसक्यो। सो गाइस ओभरअल भ्यू चाहिँ यस्तो खतरा छ है नाइटको
के छ तिमीलाई मन परिहाल्छ कि
लमजुङको है। यो चाहिँ लमजुङको खतरा छ, तल चाहिँ बेसी सहर हो गाइस।
बेसी सहर
हिमाल यस्तो बवाल देखिरह, यतापट्टिको देखेन के। सो त्यही हो, यता छन् जल्दो बल्दोहरू। म झन् मेरो हड्डी हाँसे केटाहरूले रमसम कि के भन्छन् गाइस। पहेँली पोलाइ त चिरिस के भन्छ यार नेपाली भाषाको त्यो के अरे चिर स्मरणीय, कहिले नि बिर्सिन नसक्ने पहेँली पोलाइ होला जस्तो छ आज गाइस। त्यही हो गाइस, अहिले चाहिँ हामी काउलीपानी होमस्टेको गेटमा आइपुगेछौँ है। हामी चाहिँ त्यहाँदेखि नै उतै जानुपर्छ वनमा। लो केटा हो, सुरुवातै यस्तोबाट भयो है। आज पहेँली पोलिन्छ कि पोलिन्न थाहा छैन है। यस्तो छ, यस्तो छ ताल, के होला त
बोलिन्छ भन्छ हे
तिमीलाई बोलेर हालै भएन नि साह्रै तिमीलाई के मलाई मतलब
खै। हामी चाहिँ स्पोर्टमा आइसक्यौँ होइन। सो देख्न सक्नुहुन्छ यही दुलोबाट झिक्ने हो, यो रुख छ यत्रो छ। सो यता छन् केटाहरू।
यहाँ है
अब चाहिँ हामी अब दाउरो साउरो
यहाँ भान्जा यी भ्लगमा युट्युबमा आउँछ कि
दाउरोहरू पनि टक्क लाएर अब खोज्छौँ यहाँ वनमा।
सब तिमीलाई हो ल,
भान्जा सक्दिउँ अनि बल्ल फालौँ के यो खानेकुरो सकौँ अनि फालिदिउँ।
सब तिमीलाई हो त्यो
दाउ अहिले खाम्ला त्यो सक भन्ने कुरो हो।
त्यो त्यो सकन
सो केटाहरूले चाहिँ माया गरेर होइन, आगो फुक्नुपर्छ न त माउ निस्किहाल्छ।
त्यस्तो हो।
यो पहिला बालेर हान्ने गर्ने।
है, नत्र चाहिँ यहीँ कि यहीँभित्र हालिदिउँ न, पेट्रोल हालेर सल्काइदिउँ आगो
दाउरो दाउरो खोज्नु पऱ्यो।
होइन, तल नि आगो फुक्नुपर्छ है।
अचारेर भित्र पेट्रोल हाल्यो नि मारिदिउँ न त सिधै, अनि ढ्याम ढ्यामै काटिदिउँ ल।
कहाँ एकैचोटि मर्छ नि यिनीहरू, यहाँसम्म पुगेको नि हुनसक्छ।
त्यसरी त अनि लड्दा नि
मलाई थाहा छैन भन्छ सिधै।
ओ काले फोन काट्दा अहिले म गर्छु होला।
फ्ल्यास बलिरहेको छ कि फ्ल्यास बलेको त अझै
सो यो रुख हो गाइज है, पहेँलीको।
ल ल अहिले त म भरे भिडियो गरेर पठाउँछु।
पहेँली चाहिँ यसरी हो है गाइज। अब यो रुखमा लाउँछ अनि रुख काटेर झिक्नुपर्छ, दुःख चाहिँ दुःख हुन्छ। सो हेरौँ अब यो खाम अनि काम सुरु गर्छौँ अहिले।
त अगाडिसक्यो भन्छ यार।
त्यही हो गाइज।
दाउरो खोज्दै
सो गाइज
ओइ ला केटो बाल त म काट्छु हात, ए दाउरो काट्छु।
है हो है।
ए भन्छ दाउरा बत्ती पनि रहेछ है।
सो अब चाहिँ हामी आगो बाल्न लाग्यो है गाइज। एकजना त क्यामराम्यान भयो त, एकजना त
आउँछ
विनायक र यता नि त हल्काइदेऊ नि त क्यामेरा है। यति दुःख त गर अब।
कसरी हो गर है।
दाउरो त मुजी 12 खोलिया बनाएर त दुःख त छैन।
धरै अब यस्तै छ, प्रशस्तै छ। सो गाइज अब चाहिँ यहाँ आगो फुक्नु लाग्यो है।
तिमी उहाँ बोलेको सुने है। ल गाई त अब चाहिँ आगो फुक्न लागेको है।
सुरुवात चाहिँ हाम्रो आगोबाट हुन्छ।
मुजी त खुल्याउनु रहेछ।
भ्लगर सर चाहिँ यहाँ बिजी भएको कारणले बोल्न पाएन गाइज है, मन नदेखाउनु होला। प्रोसेस चाहिँ हेर्नु कसरी पोलेर खाने हो। सो म पुरै चरणबद्ध रूपमा, क्रमबद्ध चरणबद्ध रूपमा देखाइरहेको छु। आमामा हुनाको
डेन्जर हुन है, धेरै छ क्या हो।
डेन्जर हुन यार, छ माल त छ क्या हो, धेरै सोचेको भन्दा बढी नै आइडिया हुन्थ्यो। ल तिमी भूमि देवी देउराली केटाहरू वहाँबाट लिएर आएको छु भने माल चाहिँ हुनु पऱ्यो है गतिलो। लाइटर लाइटर
लाइटर 300 ह होइन
त्यही हो। पेट्रोल ल्या नि त।
पेट्रोल झोला ह। दाउरा अझै चाहिन्छ भन्छ,
अँ दाउरो चाहियो नि,
अनलिमिटेड चाहियो। के हो कुरो?
त्यस्तै भनौँ।
बाल्दै जाने काट्दै जाने हो भन्छ।
अँ काटिराख्ने बाल्ने, माउ लट्ठी नि त्यसमा मारेर काट्ने।
ए धुवाले गर्नु पऱ्यो होइन?
माउले लठाउनु पऱ्यो।
धुवा हानेपछि त स्याउला स्याउला नि चाहियो भन्छ।
खोइ पेट्रोल स्याउला स्याउला
यता यता बन्चरो पनि रेडी हान नि त पहिला।
अब पहिले बन्चर सन्चर रेडी हानौँ त भन्छ, आगो बाल्नु भन्दा नि।
ढुक्क हो न ढुक्क हो न, मजाले यसलाई धुवा दिने हो नि पहिले त।
अरियाल पोले जस्तो त होइन यो हुन त।
अरू त धेरै सजिलो हो क्या
टोक्न त आउँदैन नि भन्छ।
टोक्न त।
ओहो
अहिले टाढा बस्छ नि त्यो पेट्रोल त्यहाँ नराख्नु भन्छ, सल्किन्छ नि भन्छ पेट्रोल त।
लो
विचार गरेर हान्नुपर्छ नि भन्छ फेरि।
अस्तिको घटना तिमी
मोबाइल कुरा गर्ने के भन्नु धमासा नगर्नु फेरि।
धेरै छ नि पेट्रोल, हातमा आयो भने त चट्टै हुन्छ।
लडीबुडी हान्नुलाई भन्छ तिमीले अरे।
च्याउला टिपेर हान्नुपर्ने हुन्छ फेरि अहिले।
ढुक्क हो क्या पेट्रोल
ढुक्क गोलबाट नि त्यस्तै ढुक्क भन्थ्यो भन्नु पहिला त।
यस्तो छ है रुख चाहिँ।
खेलाउन जान्न पऱ्यो नि होइन र? हो।
खेलाउन जाने हो भनेपछि
धम्बु
लो आगो ताप पहेँली। सो गाइस माल देख्न सक्नुहुन्छ है।
ऊ यस्तो जुम्नु भयो नि टन्नै है,
ल है पहेँली भनेको यस्तै हुन्छ गाइस, रुखबाट निकाल्ने गोल्ड जस्तै हो।
1 2 3 4 5वटा हो भन्छ।
टन्नै।
मलाई थाहा होइन,
यत्र जाने उता गएर कुपिहाल्यो।
भयो भन्छ म आउँछु।
माउ टिपाम टिप्याम भइसक्यो।
धेरै तिखा रहेछ यो।
ए नछेल्न अलि
ल
ऊ भान्जा झऱ्यो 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 झऱ्यो,
ओहो भान्जा
छ छ छ छ केही नै हुन्न
ऊ भान्जा धेरै झऱ्यो।
के नि
हेत्तेरी होइन कि झरेर गयो भन्ने कुरा कहाँ त भाइ प्लास्टिक भने यो प्लास्टिक भने कि
खै खै प्लास्टिक सलास्टिक केही छ भने अँ त्यही खनौ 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 खनौ
झऱ्यो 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 झऱ्यो,
खनौ बिजु
भित्र हाल भित्रै।
अब यो आगोलाई साइडमा फुक्नुपर्छ कि यो आगोमै जान्छ। यतापट्टि
ऊ भान्जा झऱ्यो है झऱ्यो है। ओ भाइ त्यो त उडिरह है, टोक्दैला फेरि सबै सुनिन्छ सुनिन भन्दा टोक्यो होइन।
यत्रो मुजी माउ त झरिराख्यो नि तर कोइला चाहिँ भान्जा पख त एकछिन नहान त, बन्चर नहान त, बन्चर नहान,
बन्चर देखाउने यहाँ, यसो देखाउन, धार देखाउन,
बन्चरो ठिस रहेछ कि यो,
अलि यतै राख्नु ल ल हान ल
देखाउने लु।
ल हान अलि यतै त बसाइ केटा बन्चर फुत्किन्छ।
फुस्किले चाहिँ थाहा भइहाल्छ नि।
पन्चरो ठिस भयो कि यो, अब यस्तो ठिस हुन्छ कि
त खुर्पाले हाने जस्तो भयो नि त।
अघि खुर हाल्ने कि अगाडि
लाल चन्दनको तस्करी भइरहेछ यहाँ।
थुक्क दुइटा बन्चर ल्याउनु पर्ने रहेछ।
रिग्रेट लाग्यो क्या अहिले आएर ठुलो बन्चर
तपाईँ ल्यायो कि सानो बन्चर ल्याइदिएको, अलिक ठुलो बन्चरो सोचिरहेको थिएँ अनि
अनि यत्रै छ रुख भने यिनले अनि यत्रो रहेछ अनि
पुरै काट्नु नि पर्दैन नि त।
कहाँ नभन्नु खुकुरा
अँ त्यो त
त्यो हो
आएन
होइन काट्न पर्दैन बिको पुरै त
खुकुरो
माउ खस्या खस्या होइन गाई
खसे होइन।
समातिहाल्छ तल हाततिर।
छडायो बन्चरो फेरि
होइन बन्चरोलाई पहिला राम्रो बनाइदिउँ न त।
यता आइज